आयुष्मान भव। हवनको शुभ घडी आइसक्यो।
प्रणाम पिताश्री।
आयुष्मान भव।
आउनुहोस्। यहाँ विराजमान हुनुहोस्। आउनुहोस् लक्ष्मीपति, आउनुहोस्।
पाल्नुहोस् पद्मनाथ, विराजमान हुनुहोस्।
प्रणाम।
मेरो निमन्त्रणा स्वीकार गरेर हजुरहरू आउनुभयो, म धन्यवाद दिन चाहन्छु। कृपया हवन सुरु गर्नुहोस्।
दक्ष पुत्र, के सबै अतिथिगण आइसक्नुभयो?
हजुर पिताश्री, जस जसलाई निमन्त्रणा पठाएका थियौँ सबैजना आइसक्नुभयो।
पिताश्री, प्रणाम हजुरबुवा।
अखण्ड सौभाग्यवती भव, आयुष्मती भव। पुत्री, कुशल मङ्गल नै छौ?
हजुर हजुरबुवा।
तिमी एक्लै आएको हौ? ज्वाइँ साहब शिव कतै देखिनुहुन्न त?
उहाँलाई पिताश्रीले निमन्त्रणा दिन बिर्सिनुभयो। म त छोरी हुँ नि, बिना निमन्त्रणै आएँ।
के?
प्रणाम। पिताश्री, मलाई बाल्यकालदेखि अहिलेसम्म याद छ कि तपाईँको वर्षगाँठको बधाई सर्वप्रथम मैले नदिएको होस्। विवाह पश्चात यो अवसर फेरि आएको छ र म त्यो परम्पराको निर्वाह गर्न यहाँ आइपुगेँ। हजुरलाई षष्ठीपूर्तिको बधाई छ पिताश्री। पिताश्री, मलाई यो थाहा छ कि तपाईँ आफ्नो ज्वाइँसँग मेरो पति देवाधिदेव महादेव भगवान शिवलाई निमन्त्रणा पत्र पठाउन बिर्सिनुभयो। यो सत्य हो होइन पिताश्री?
यज्ञ मण्डलमा यो सभाको बीच यदि मैले तिम्रो प्रश्नको जवाफ दिएँ भने त तिम्रो हृदयलाई पीडा हुनेछ।
अनि कुनै पनि पिताले आफ्नो पुत्रीको हृदय दुखाउन सक्दैन। छोडिदिनुहोस्, नदिनुहोस् मेरो प्रश्नको उत्तर, किन्तु मलाई त्यो स्थान त भनिदिनुहोस् जुन हजुरले आफ्नो ज्वाइँ र आफ्नो पुत्रीको लागि निश्चित गर्नुभएको छ।
स्थान? कस्तो स्थान? स्थान त उनीहरूलाई दिने गरिन्छ जो स्थानको योग्य हुन्छ।
पिताश्री, हजुरले आफ्नो कन्या उहाँलाई दिनुभएको हो। यदि तपाईँले आफ्नो कन्या उहाँलाई नदिएको भए पनि उहाँको स्थान सदैव उच्च हुने थियो। उच्च छ र उच्च रहनेछ। र मेरो यो तर्कको विरोध यो सभामा उपस्थित न त मेरो महापिता आदि प्रजापति न ब्रह्माश्री गर्न सक्नुहुन्छ अनि न त यस सृष्टिका पालनकर्ता त्रिलोकीनाथ श्री भगवान विष्णु।
यो समारोह मेरो हो र यो यज्ञको आयोजना मैले गरेको हुँ। यो ममा निर्भर गर्छ कि म यहाँ कसलाई बोलाउँ कसलाई नबोलाउँ। चारैतिर आफ्नो दृष्टि घुमाएर हेर, तिमीले यहाँ केवल देवी देवता ऋषिमुनि यक्ष र गन्धर्व देख्नेछौ। सत्य हो?
पिताश्री, हजुरले भन्नुभयो यो यज्ञ तपाईँको हो। यो तपाईँको इच्छामा निर्भर हुन्छ, तपाईँ कसलाई बोलाउन चाहनुहुन्छ वा चाहनुहुन्न। किन्तु हजुरले बिर्सिनुभयो पिताश्री कि तपाईँले देवाधिदेव भगवान शिवको हातमा कन्यादान गर्नुभएको छ अनि कन्यादान गर्ने बेला तपाईँले जीवनभर यस सम्बन्धको मर्यादालाई पालन गर्ने वचन दिनुभएको छ।
र वचन लिनु पनि भएको छ। हजुर यसलाई अस्वीकार गर्न सक्नुहुन्न पिताश्री। र कुरा रह्यो संसारको श्रेष्ठ व्यक्ति, त म उहाँहरूलाई एक स्वरमा सोध्दछु कि मेरो देवाधिदेव भगवान शिव उहाँहरू समान श्रेष्ठ हुनुहुन्छ कि हुनुहुन्न?
श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ।
सुन्नुभयो पिताश्री तपाईँले? म आफ्नो पतिसँग हट गरेर उहाँको अनुमति लिएर यहाँ आएकी हुँ। मलाई विश्वास थियो कि यहाँ यो यज्ञ मण्डपमा तपाईँले तपाईँको ज्वाइँको लागि स्थान सुरक्षित राख्नुभएको होला, किन्तु तपाईँले आफ्नो पिताको मर्यादा भुल्नुभयो, ससुराको मर्यादा बिर्सिनुभयो, प्रजापति हुनुभएको मर्यादा पनि बिर्सिनुभयो। के कुनै श्रेष्ठ प्रजापति आफ्नो पुत्रीसँग यस्तो व्यवहार गर्न सक्छ?
पुत्री? कस्तो पुत्री? जसले आफ्नो पिताको मान मर्यादालाई धुलोमा मिलाइदियो, जसले सारा संसारको सामुन्ने आफ्नो पिताको शिर लज्जाले झुकाइदियो, जसले लाख भनाइ गर्दा पनि त्यो निम्न कोटिको अभद्र, अशिष्ट, दरिद्र शिवसँग।
भयो भयो, अब चुप लाग्नुहोस् पिताश्री, चुप लाग्नुहोस्। तपाईँले पिताको मर्यादालाई कलङ्कित गर्नुभएको छ। तपाईँले मेरो पतिको लागि अत्यन्त घृणित शब्दको प्रयोग गर्नुभयो। मेरो पति यहाँ उपस्थित हुनुहुन्न, किन्तु विवाहको पश्चात यदि पुत्री आफ्नो माइती आउँछ भने त आफ्नो ससुरालको प्रतिनिधि बनेर आउँछ, आफ्नो पतिको सम्मानको सुरक्षाको कवच बनेर आउँछ। आज तपाईँले आफ्नो पिता भन्न पनि मलाई आफूलाई लाज लागिरहेको छ। यदि म यो भनौँ भने कि म आजदेखि हजुरको पुत्री होइन, तापनि मेरो यो शरीर यो सत्यले दोहोऱ्याइरहन्छ कि म हजुरको पुत्री हुँ, किनकि यो शरीर हजुरकै then हो पिताश्री। र जबसम्म मेरो यो शरीर रहन्छ तपाईँसँग मेरो सम्बन्ध पनि बनिरहन्छ। त्यसैले आजदेखि पिता पुत्रीको यो सम्बन्धलाई विच्छेद गर्दै आज म आफ्नो यो शरीर, मेरो यो देह समाप्त गर्न जाँदैछु।
होइन पुत्री,
होइन, होइन, अब कसैले केही बोल्ने छैन, केही बोल्ने छैन। यो निर्णयको घडी हो। आज संसार यो कुराको साक्षी छ कि शिवको पत्नी, शिवको अर्धाङ्गिनी सती आफ्नो पतिको सम्मानको रक्षाको लागि आत्मदाह गर्दैछ।
पुत्री।
होइन आमा, होइन।
पुत्री,
हे अग्नि, मलाई चाहिँदैन त्यो शरीर जसलाई दक्षको पुत्रीको नाममा चिनिने गर्छ। भस्म गर्दे यो देहलाई, जलाइदे यो शरीरलाई, समाप्त गर्दे दक्षसँग उसको पुत्री सतीको सम्बन्ध। आज सती आफ्नो पतिको सम्मानको लागि आफ्नो प्राणको आहुति दिन्छ। यस यज्ञकुण्डमा, यस हवनकुण्डमा पहिलो आहुति मेरो हुन्छ। ओम ह्रीं ओम क्लीं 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 ओम ह्रीं।
त्राहिमाम, त्राहिमाम।
रक्षा गर्नुहोस् माता, हाम्रो रक्षा गर्नुहोस्।
वीरभद्र, गएर विध्वंस गर्दै त्यो यज्ञलाई। दक्षको अहंकार हाम्रो विरोध हो र हाम्रो विरोध त्यसको विनाश हो। र जसले पनि तिम्रो विध्वंस कार्यमा बाधा पुर्याउँछ उसको पनि सर्वनाश गर्न सङ्कोच नमान। आज विनाशकारीको यस्तो नृत्य देखाउनु त्यहाँ कुनै पनि शिवशक्ति विरोधी जीवित रहन नपाओस्। जाऊ, जाऊ, जाऊ।
पुत्री, गौरी।
पूज्य पिताश्री, आज यहाँ जुन घटना घट्यो, जुन अनर्थ भयो, यो धर्मको विरुद्धमा भयो। यसैले मलाई क्षमा गर्नुहोस्। म धर्मदेव हजुरकी छोरी तथा मेरी पत्नीलाई लिएर तुरुन्तै यहाँबाट जाँदैछु। हिँड।
क्षमा गर्नुहोला पिताश्री, यस्तो अनर्थपछि हामी पनि यहाँ बस्न सक्दैनौँ। हिँड देवी।
दक्ष प्रजापति, पिता आफ्नो सन्तानको जन्मदाता हुन्छन्, जो आफ्नो प्राणको आहुति दिएर आफ्नो सन्तानको रक्षा गर्छन्। तर आज उही पिता आफ्नो झुटो प्रतिष्ठा अनि झुटो आडम्बर श्रेष्ठताको लागि आफ्नो सन्तानको हत्यारा बन्यो। मेरो प्रिय पुत्री गौरी, मेरी सती, तिमी किन जल्यौ? जल्नुपर्ने थियो तिम्रो बाउको श्रेष्ठता, यिनको अहङ्कारको, यो व्यर्थको ढोङको।
वीरभद्रसहित भगवान शिवको गण हाम्रो नगरमा प्रवेश गरिसके। हाम्रो सेना मुला काटी जसरी काटिँदैछ। केही गर्नुहोस् प्रजापति, नत्र हाम्रो यो नगरी जलेर भस्म हुनेछ। उनीहरू सबै यहीँ आउँदैछन्।
हामी उनीहरूको सामना यहीँ गर्छौँ। सैनिकहरू, सबै महिलाहरूलाई सुरक्षितपूर्वक भवनमा लैजाऊ।
नै, हामी यहाँबाट कहीँ जाँदैनौँ, हामी यहीँ बस्छौँ। अब मेरो पनि इच्छा छ कसैले मेरो पनि वध गरिदियोस्। यो महान विनाशपछि अब यो जीवन के गर्ने?
व्यर्थको विवाद नगर्नुहोस् देवी। सैनिकहरू, तिमीहरूले सुनेनौ? लैजाऊ उहाँहरूलाई।
मेरो माताको हत्यारा, तैँले यस्तो अपराध गरेको छस् जसलाई क्षमा गर्न सकिँदैन। तैँले साक्षात् भवानीलाई आफ्नो छोरीको रूपमा पाएको थिइस् र आफ्नो झुटो अहङ्कारमा आएर उसलाई गुमाइस्। जबसम्म काल तेरो साथमा थियो त सुरक्षित थिइस्। अब त कालले पनि तेरो रक्षा गर्न सक्दैन, किनकि तेरो मृत्युको आदेश स्वयं महाकालले मलाई दिनुभएको छ। प्रजापति दक्ष, आज त मात्र होइन, तेरो अहंकार पनि मेरो अगाडि शिर निहुराएर बसेको छ। नियमअनुसार तँलाई वध गर्नु उचित होइन, तर त यति नीच छस् कि तेरो वध गर्न पाप होइन, पुण्य हुन्छ।
यो तपाईँले के गर्नुभयो देवी? तपाईँले त वचन दिनुभएको थियो कि तपाईँ स्वयं फर्केर आउनुहुन्छ या मलाई बोलाउनुहुन्छ। तपाईँले कैलाश छोड्नुभयो, तपाईँले मेरो हृदय छोड्नुभयो, किन्तु संसार छोड्ने कुरा त हामी बीच भएकै थिएन देवी। तपाईँले आफ्नो पतिको सम्मानलाई आफ्नो प्राणभन्दा नि ठुलो बनाउनु भयो अनि अग्निकुण्डमा हाम फालेर आफ्नो प्राण लिनुभयो। तपाईँले जे मेरो लागि गर्नुपर्ने थियो तपाईँले गर्नुभयो देवी, किन्तु अब म के गरौँ? मसँग के नै छ र देवी? महादेवी, अब यसपछि जबसम्म यो शिव रहन्छ तपाईँ यसरी नै अङ्गालोमा रहनुहुनेछ। तपाईँको त्याग, तपाईँको श्रद्धालाई यही मेरो श्रद्धाञ्जली हो। अनि यसको अतिरिक्त दिन पनि के सक्छु म? महादेवी, जब तपाईँको पिताश्रीले मलाई निर्धन भनेको थियो त्यति बेला म निर्धन थिइनँ, किन्तु आज यो शिवशक्ति बिना निर्धन भएको छ देवी। र मेरो अङ्गालोमा जे शेष छ उसलाई म सधैँ समीपमा राख्नेछु, उसलाई म कहिल्यै त्याग्दिनँ। जाउँ देवी, म तपाईँलाई यो वातावरणदेखि टाढा लैजान्छु। हिँड्नुहोस् मसँग।
हे देवी परमेश्वरी, तपाईले सत्य भन्नुभएको थियो। जगदम्बे, यो रहस्य अब मैले बल्ल बुझेँ। तपाईले जस प्रकार पुरुष र स्त्रीको जोडको व्याख्या गर्नुभयो, तपाईले जस प्रकार नारी र पुरुषको सम्बन्धको रचना गर्नुभयो अनि जुन उद्देश्यको लागि सतीको जन्म भएको थियो, उसले त आफ्नो प्राणको आहुति दिएर यो सिद्ध गरिदियो कि एउटा पत्नीको दृष्टिमा पतिको कस्तो सम्मान हुन्छ।
हो हे महाकाली, अनि यसरी नै त पुरुषले पनि सिद्ध गरिदिए कि उसको दृष्टिमा नारीको सम्मान के हो। यो एउटा यस्तो उदाहरण हो जुन इतिहासको पन्नामा सुवर्ण अक्षरले लेखिन्छन्। भगवान शिवले त प्रेमको परिभाषा नै बदलिदिनु भयो। उहाँले त प्रेमलाई आफ्नै भाँतीले अग्लो र महान बनाइदिनु भयो। उहाँले सतीको मृत शरीरलाई उठाएर एक लोकदेखि अर्को लोकमा भड्किँदै हुनुहुन्छ। कि यस्तो प्रेमी आजभन्दा पहिला संसारले देखिएको थियो र? अब के यसपछि पनि संसारले यस्तो प्रेमी देख्लान् त? देवी, यो त सिख हो ती मान्छेहरूको लागि जुन धनको लागि आफ्नो श्रीमतीलाई जिउँदै जलाइरहेका छन्। नारी र पुरुषको सम्बन्धलाई नबुझ्ने व्यक्तिहरूको लागि शिव र सतीको गाथा कति हृदयस्पर्शी छ, कति धेरै प्रेरणादायी छ।
हे देवी परमेश्वरी, के भगवान शिवले सतीदेवीको मृत शरीरलाई यसरी नै बोकिरहनुहुन्छ? लोक लोकमा भड्किहिँड्नुहुन्छ?
हे आदिशक्ति, यदि सम्बन्धको दृष्टिले हेर्ने हो भने त यो एउटा महान उदाहरण हो। तर हे परमेश्वरी, यसलाई त रोक्नुपर्छ, नत्र जीवनको क्रम अगाडि कसरी बढ्छ?
तपाईले सत्य भन्नुभयो महादेवी। मैले यसको बारेमा केही न केही त उपाय निकाल्नै पर्छ। मैले शिवबाट सतीको मृत शरीरलाई अलग गर्नै पर्छ, किनकि जबसम्म गौरी शिवबाट अलग नभएसम्म उसको अर्को जन्म हुन सक्दैन। अनि यो पनि सत्य हो कि शिव र शक्तिलाई धेरै समयसम्म टाढा पनि राख्न सकिँदैन। हे महादेवीहरू, म विष्णुलोक जाँदैछु, किनकि यो समस्याको समाधान अब केवल भगवान विष्णुले मात्र गर्न सक्नुहुन्छ।
आउनुहोस् परमेश्वरी, विष्णुलोकमा तपाईलाई स्वागत छ। म विष्णुप्रिया तपाईलाई स्वागत गर्छु। आज्ञा दिनुहोस्, हजुर के कारण कष्ट गर्नुभयो?
हे देवी, म तपाईद्वारा भगवान श्री विष्णुको मनमा यो विचार दिन आएकी हुँ कि उहाँले केही समय आफ्नो योग निन्द्रा तोड्नुपर्छ र देवादिदेव महादेव भगवान शिवको प्रति हेर्नुपर्नेछ।
हे आदिशक्ति परमेश्वरी, सतीको यस प्रकारको अन्त्य एवं देवादिदेव महादेवको स्थिति देखेर मलाई पनि बेचैन भइरहेको छ।
हे देवी, म पनि यही भन्न आएकी हुँ कि तपाईँ पद्मनाथलाई जगाउनुहोस् र यो भन्नुहोस्, अब भगवान शिवबाट गौरीको मृत देहलाई अलग गर्ने उपाय गर्नुहोस्।
जस्तो हजुरको आज्ञा आदिशक्ति परमेश्वरी।
देवी, म यो स्थितिबाट बच्न चाहन्थेँ, किन्तु अब मैले भगवान शिवको लागि आफ्नो भूमिका निभाउनै पर्छ।
हे सुदर्शन, शक्ति त शक्ति नै हुन्छ, ऊ साकार पनि हुन्छ र निराकार पनि हुन्छ। तर तिमीले बडो सतर्कता अपनाएर भगवान शिवको बाहुबाट शक्तिलाई कैयौँ भाग गर्नुपर्छ। त्यो पनि यस प्रकार कि भगवान शिवलाई यसको आभास पनि नहोस्।
जुन सुख हजुरले मलाई दिनुभएको छ, जुन सम्मान मैले पाएकी छु, जुन संसार हजुरले मलाई दिनुभयो, त्यो मेरो दृष्टिमा सबैभन्दा श्रेष्ठ हो, सबैभन्दा उच्च छ। हजुर सर्वश्रेष्ठ हुनुहुन्छ। हजुर मेरो सर्वस्व हो, मेरो ध्यानको केन्द्र हुनुहुन्छ। मलाई त केवल यति मात्र थाहा छ स्वामी, अरू केही पनि होइन स्वामी, अरू केही होइन। हजुरदेखि अलग रहनु मेरो लागि सम्भव छैन। हे कैलाशपति, म त्यहाँ गएर हजुरलाई बोलाइहाल्नेछु या म स्वयं फर्किनेछु।
प्रणाम पिताश्री। तपाईले त मलाई आश्वासन दिनुभएको थियो र उहाँलाई पनि आश्वासन दिनुभएको थियो, अनि फेरि यो सब के भयो?
पुत्रवधू, यो संसारमा सबैले कर्मको फल भोग्नै पर्छ। तिमीले सत्य भन्यौ, अहिले त दक्षको आयु शेष छ। उसले आफ्नो अहंकारको दण्ड पाइसकेको छ, किन्तु अब उसले आफ्नो पुरानो रूप पाउन सक्दैन, किनकि उसको रूप त शरीरबाट अलग भएर।
त्यसो भए उहाँको प्राण कहिले फर्किआउने छैन?
दक्षको प्राणको ल देवादिदेव भगवान शिवको मुठीमा कैद छ पुत्रवधू।
तर भगवान शिव त।
होइन पुत्रवधू, तिमी जाऊ, दक्षको शव नजिक प्रतीक्षा गर। म त्रिलोकनाथ भगवान विष्णुलाई लिएर देवादिदेव भगवान शिवकोमा जान्छु।
जब देवी शक्ति नै यहाँ हुनुहुन्न त यसको के काम?
त्रहिमाम त्रहिमाम त्रहिमाम।
हे देवादिदेव, जुन मनस्थितिमा तपाईँ हुनुहुन्छ, म साहस गर्न सकिरहेको छैन कि आफ्नो हृदयको कुरा म तपाईँलाई कसरी भनौँ।
हे आदि प्रजापति, हुने कुरा भएरै छोड्छ र तपाईँ यहाँ आउनु पनि त्यही हुने कुराको अंश हो। संसारले मलाई मङ्गलको कारक भन्छन्, तर पीडाको कारणले म कसैको हृदयको कुरा नसुनौँ, यस्तो हुन सक्दैन। हे ब्रह्मजी, तपाईँको मनमा जे छ निसङ्कोच भन्नुहोस्।
हे देवादिदेव, आदि प्रजापति यो समयमा हजुरलाई केही भन्न चाहनुहुन्छ, केही माग्न आउनु भएको छ। उहाँलाई भय छ कतै संसारले उहाँलाई स्वार्थी नभनोस्।
होइन पद्मनाथ, हामी त्रिमूर्तिमध्ये कोही पनि यस्तो छैनौँ जो आफ्नो स्वार्थको लागि लोक कल्याण गर्न छोडोस्। तपाईँले पनि त देवी शक्तिको कैयौँ भाग गरेर उहाँको शरीरलाई मेरो अङ्गालोबाट मुक्त गरिदिनु भयो। म तपाईँको विरोध पनि गर्न सक्थेँ, तर मलाई ज्ञात थियो यो कार्य तपाईँले लोक कल्याणकै हितको कारणले गर्नुभएको हो, किनकि म स्वयं देवी शक्तिको दिएको त्याग गर्न सक्दिनँ थिएँ। ब्रह्माजी, तपाईँको मनमा जे कुरा छ तपाईँ निसङ्कोच भन्नुहोस्।
देवादिदेव, मैले आफ्नो पुत्र दक्षलाई पुनर्जन्मको आश्वासन दिएको थिएँ। यद्यपि ऊ अलिकति पनि क्षमाको योग्य त छैन, तथापि यदि मेरो वचनको लाज रह्यो भने त।
किन नहुनु? कहाँ छ उहाँको प्राण?
देवादिदेव, तपाईँको क्रोधले भरिएको मुठीमा छ उसको प्राण।
हे देवी परमेश्वरी, पति पत्नीको यो आत्मीय सम्बन्धले सारा सृष्टिलाई चकित गरिदिएको छ। यो संसारको सबै नर अनि नारीको लागि यो सम्बन्ध प्रेरणादायी छ, मार्गदर्शन लायक छ।
तर हे देवी परमेश्वरी, के अब भगवान शिव यसै प्रकार समस्त लोकहरूमा भ्रमण गरिरहनुहुन्छ? शिव त मङ्गलमूर्ति हुनुहुन्छ। यदि कैलाश फर्किनु भएन भने त सम्पूर्ण मङ्गल कार्य नै अपूर्ण हुन्छ।
होइन देवी, यस्तो हुनै सक्दैन। हाम्री गौरी एकदमै शीघ्र गिरिराज हिमाञ्चलको घरमा जन्म लिँदैछिन्। के भन्नुहुन्छ देवी महाकाली?
तपाईले सत्य भन्नुभयो परमेश्वरी। भगवान शिव र गौरी दुवै गिरिराज हिमाचल र उहाँको श्रीमती देवी मेनालाई, देवी गौरीलाई उहाँको कोखबाट जन्म लिने वरदान दिइसक्नुभयो।
हे देवी परमेश्वरी, तपाईको लीला अपरम्पार छ। महाराज, महाराज, महाराजको जय होस्।
दासी, सबै कुशल त छ?
सबै कुशल छ महाराज, बधाई छ। महारानी मैनाले कन्या रत्नलाई जन्म दिनुभएको छ।
के?
बधाई छ महाराज, बधाई छ।
दासी, किन्तु दाइआमाले त भन्दै हुनुहुन्थ्यो सन्तानले जन्म लिनलाई पुरै एक दिन र एक रातको विलम्ब छ।
परन्तु महाराज चन्द्रमा स्वयं हजुरको काखमा आउन आतुर हुनुहुन्थ्यो। उहाँ एक दिन पहिले धरतीमा आउनुभयो।
म धेरै प्रसन्न भएँ। महामन्त्री, दासीको आँचल मोतीले भरिदिनुहोस्।
महाराजको जय होस्।
दासी, महारानीलाई भन्नुहोला कि म शीघ्र नै कक्षामा उपस्थित हुनेछु।
जो आज्ञा महाराज।
महामन्त्री, पुरै नगरमा मोतीको वर्षा गरिदिनुहोस्, किनकि यो मेरो जीवनको सबैभन्दा खुसीको क्षण हो। कन्या रत्नको लागि हामीले भगवान शिव र माता सतीसँग प्रार्थना गरेका थियौँ। यो सन्तान उहाँकै वरदान हो।
यो धेरै नै हर्ष र प्रसन्नताको समाचार हो कि देवी शक्तिले गिरिराज हिमाञ्चलकोमा जन्म लिनुभयो। हामी सबै त्यहाँ भेष बदलेर उहाँको दर्शनका लागि जान्छौँ।
हे महादेवी, संसारको कल्याणको लागि देवी भवानीले हिमाचल पुत्रीको रूपमा जन्म लिइसक्नु भएको छ। म उहाँको दर्शनको लागि त्यहाँ जाँदैछु। म हजुरको तर्फबाट पनि उहाँलाई बधाई अवश्य दिनेछु।
हे देवी लक्ष्मी, भगवान शिवलाई उहाँको समाधिबाट फर्काउने वाली देवी भवानीको अवतार भएको छ। म पनि उक्त दिव्य मूर्तिको दर्शन गरेर आउँछु।
महारानीजी, महारानीजीको जय होस्। महाराज आउँदै हुनुहुन्छ।
बधाई छ महाराज, बधाई छ।
तपाईहरू सबैलाई पनि बधाई छ।
बधाई छ महाराज, बधाई छ।
आज म धेरै नै प्रसन्न छु। तपाईलाई पनि बधाई छ। बधाई छ महारानी, धेरै धेरै बधाई छ।
तपाईलाई पनि बधाई छ महाराज।
ए, त्यसो भए यिनी हुन् शरद ऋतुको चन्द्रमा। महारानी, हाम्रो यो चन्द्रमा जस्तो पुत्रीको दर्शन गरेर म त धन्य भएँ।
तपाईँले भगवान शिव र माता सतीसँग सती जस्तो कन्या माग्नु भएको थियो हैन?
हजुर महाराज।
नारायण नारायण।
देवर्षि नारद, प्रणाम। देवर्षि, तपाईलाई स्वागत छ, आउनुहोस्।
प्रणाम देवर्षि।
आयुष्मती भव।
देवऋषि नारद, कस्तो उचित समयमा तपाईँ यहाँ आइपुग्नुभयो। तपाईँको दर्शन गरेर म धन्य भएँ।
होइन पर्वतराज, धन्य त म भएँ यिनको दर्शन गरेर। पर्वतपुत्री पार्वती सौभाग्यको सम्पूर्ण संसार लिएर तपाईँको घरमा अवतरित भएको छ। हे भवानी, तपाईँको लीला अपरम्पार छ। उहाँलाई त थाहा पनि छैन उहाँको घरमा सती यस्तो होइन, स्वयं सतीले जन्म लिएको छ। नारायण नारायण। कस्तो कस्तो विभूतिहरू दर्शनको लागि बाहिर उभिएको छ। पर्वतराज, एक से एक श्रेष्ठ दर्शनार्थी तपाईँको पुत्रीको दर्शनको लागि तपाईँको द्वारमा उपस्थित हुनुहुन्छ। कृपया एक एक गरेर उहाँहरूलाई भित्र आउन दिनुहोस्।
जस्तो हजुरको आज्ञा देवर्षि। प्रणाम ऋषिवर।
आयुष्मान भव।
तपाईहरूलाई स्वागत छ, आउनुहोस्।
पिताश्री ब्रह्मा।
अभिनन्दन पर्वतपुत्री, अभिनन्दन। आज्ञा दिनुस् महाराज।
जस्तो हजुरको इच्छा, हिँड्नुहोस्। प्रणाम ऋषिवर, तपाईलाई स्वागत छ, आउनुहोस्।
नारायण।
प्रणाम देवी। ल राजन, म जान्छु।
जस्तो हजुरको इच्छा ऋषिवर, हिँड्नुहोस्।
नारायण नारायण।